एकदमै दुःखको साथमा हामी तपाईहरुलाई यो जानकारी गराउँछौँ कि हामी पहाडमा नयाँ सोच, नयाँ विचारमा अहिंसात्मक तरिकाले हामी राजनीति गर्न चाहन्छौँ। हामीले जहिले पनि भन्यौँ कि हामी सबैलाई बैरीलाई पनि मित्रताको हात बढाएर हामी राजनीति गर्न चाहन्छौँ भनेर हामीले भन्यौँ। तर हामीले राम्रोसँगले राजनीति गर्नु चाहँदा चाहँदै शालीन प्रकारले राजनीतिको कुसंस्कारहरूलाई त्यागेर सुसंस्कारको राजनीति गर्न चाहँदा चाहँदै पनि आज बेलुका हाम्रो पार्टी कार्यालय तोडफोड गरिएको छ। एकदमै यो घटनाले हामीलाई एकदमै दुःख लागेको छ कि हामीले पहाडमा संस्कारको राजनीति गर्न चाहन्छौँ, पहाडमा हिंसाको राजनीति होइन। पहाडमा सबैलाई लिएर हामी राजनीति गर्नु, नयाँ सोच नयाँ विचार भनेको कसैको घर तोडफोड गर्ने होइन, कसैको घर जलाउने होइन, कसैको घर भत्काउने होइन, तर राम्रो प्रकारले शालीन प्रकारले हामीले सबैलाई अँगालेर राजनीति गर्न। इभन पक्ष विपक्ष हुन्छ राजनीतिमा, तर विपक्षलाई पनि एउटा वैचारिक रूपले मात्रै त्यसको विरोध गर्ने हामीले सोचेका थियौँ। तर उनीहरूले आएर हाम्रो पार्टी अफिसमा जुन तोडफोड गर्यो यसले हाम्रो मनमा नै चोट लागेको छ। यो घटनाको हामी प्रतिवाद गर्छौँ। हामी जनतालाई पनि भन्छौँ कि आज विमल गुरुङज्यू कालिम्पोङमा आउनुहुँदैछ, हामी सत्तासीन पार्टीमा छौँ, विमल गुरुङको समयमा हो भने यो मिटिङ गर्नु पनि पाउँथेन। हामीले हाम्रो कार्यकर्ताहरूलाई जहिले पनि सम्झाएर राख्यौँ, कहिले पनि एग्रेसिभ हुनु दिएनौँ, हामीले कसैमाथि हाबी हुनु दिएनौँ र हामीले सम्हालेर राख्यौँ। तर उनीहरूले नै आएर हामीलाई किल्चिन्छ भने चाहिँ यहाँबाट हिंसा भट्क्यो भने त्यसको जिम्मेवार चाहिँ विमल गुरुङ नै हुनुपर्छ। अनि विमल गुरुङको साथमा भएको कालिम्पोङको लिडरहरू हुनुपर्छ। त्यहाँ पनि पढेका लेखेका मानिसहरू छन्, त्यहाँ पनि टिचरहरू छ जसले अहिले नेतृत्व गर्दैछ। उनीहरूले आफ्नो कार्यकर्तालाई सम्हालेर राख्नुपर्छ, सिकाउनुपर्छ संस्कार। यदि उसले आफ्नो संस्कार आफ्नो कार्यकर्तालाई सिकाउनु सकेन भने चाहिँ ऊ पनि शिक्षित भएको बेकार हुन्छ, एउटा बुद्धिजीवी भएको बेकार हुन्छ, जसलाई सारा कालिम्पोङले सारा पहाडले एउटा बुद्धिजीवी एउटा शिक्षक भनेर हेरेको छ, उनीहरूले नेतृत्व गर्दैछ भने आफ्नो कार्यकर्तालाई यस्तो काम गर्नुदेखि रोक्नु सक्नुपर्छ। तर यो जुन चाहिँ काम यहाँनिर भएको छ यसले राजनीतिमा एउटा कालो दाग लगाएको छ। हामी यसको प्रतिवाद गर्छौँ, यसको हामी विरोध गर्छौँ, यस्तो खालको राजनीति हामी गर्नु चाहँदैनौँ। तर उनीहरूले चाहिँ सुरुमा नै पोस्टरिङ गर्यो कि कालिम्पोङको पार्टी अफिस हामी क्याप्चर गर्छौँ, कसै अगाडि आयो भने हामी खुनको होली खेल्छौँ। के भनेको, कसको खुनको होली खेल्छौँ? अनि आज आएर जुन हरकत यो गर्यो, अस्ति डम्बर चोकमा जुन उनीहरूले झन्डा लगाए, हामीले केही पनि भनेनौँ उनीहरूलाई, तर पनि त्यहाँनिर प्रोभोकेटिङ जुन कुराहरू उनीहरूले गरिरहेका थिए, उनीहरूको नारी मोर्चाले जुन प्रोभोकेटिङ कुराहरू गरिरहेको थियो, यो तरिका होइन राजनीति गर्ने, यो तरिका होइन। दुश्मनी लिएर राजनीति गर्न सकिँदैन। दुश्मनी कसै आफ्नै मान्छेसँग दुश्मन लिएर राजनीतिमा काहीँ पनि केही पनि विकास गर्न सक्दैन। हामीले हिंसाको बाटोलाई चाहिँ त्याग्नुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ।
यो घटनालाई लिएर हामी एफआईआर अवश्य गर्नेछौँ। कडाभन्दा कडा हामीले यसको प्रतिवाद गर्दै एफआईआर पनि गर्नेछौँ। साथसाथै यहाँनिर तपाईँहरूले हेरिदिनुहोस्, यो अफिसको ताला यस्तो प्रकारले तोडेर भित्र पस्नु भनेको चाहिँ यो चाहिँ कालेबुङको शान्ति श्रृङ्खलालाई भङ्ग गरेको सङ्केत बुझिन्छ नि। यहाँ साथसाथै हेर्नुहोस्, विद्यार्थी मोर्चाको यो मिनट बुकलाई यस्तो पाराले तहस नहस पाराले च्यात्नु भनेको मानसिकता तपाईँहरूले पनि अन्दाज लाउनुहोस्, सम्पूर्ण कालेबुङवासीले अन्दाज लाउनुपर्छ। यसको सङ्केत चाहिँ हो पहाडमा फेरि उहाँहरूले अशान्ति सृजना गर्न चाहिरहेको छ। साथसाथै यो पनि हामी भन्न चाहन्छौँ कि जस्तो प्रकारले यहाँनिर तोडफोड गर्यो अनि जस्तो प्रकारले हिजो यहाँनिर तोडफोड हुन्छ भन्ने हिसाबले हामीले मान्छे राखेको भएदेखि यहाँनिर अशान्ति अवश्य हुन्थ्यो, तर हामीले उहाँहरूलाई चाहिँ शत्रुको हिसाबले लिएको थिएनौँ, वैरभावको हिसाबले लिएका थिएनौँ। त्यसै कारण हामीले कार्यकर्ता राखेनौँ। उहाँहरूबाट हामीले यो अपेक्षा साँचेको थियौँ कि उहाँहरूले पनि जसरी हामीले 2017देखि शान्ति श्रृङ्खला राखेर आएका छौँ उहाँहरूले पनि त्यसलाई कदर गर्छ भन्ने हिसाब थियो। तर आज उहाँहरूको यो मानसिकता देख्दाखेरि हाम्रो अध्यक्षले श्रीमान विनय तामाङले के भन्नुहुन्छ भन्दाखेरि जिरो एनिमिटीमा काम गरौँ। हामीले यही हिसाबलाई लिएर हामी अघि बढ्दा बढ्दै पनि आज यसरी उहाँहरूले हद पार गरेर पार्टी अफिसलाई यसरी तोडफोड गरेकोमा हामी घोर विरोध गर्छौँ। यसको पक्का हामीले अहिले नै गएर हामीले एफआईआर दर्ता गर्नेछौँ। अनि यसमा हामीले भन्नै पर्दाखेरि के छ भन्दाखेरि 2017देखि शान्ति श्रृङ्खला कायम गरेर आएको गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि अनित थापाको नेतृत्वमा जस्तो प्रकारले पहाडमा शान्ति थियो त्यसलाई नै हामी कायम गर्न चाहन्छौँ। आज पनि हामी कार्यकर्तालाई शान्ति कायम गरिदियोस् भन्ने हामी आह्वान गर्छौँ। तर हामी यो चुप राखेर बसेकोमा चाहिँ उहाँहरूले चाहिँ एडभान्टेज नलियोस्। एडभान्टेज लिएर चाहिँ यसरी पटक पटक हामीलाई प्रोभोकेट गर्ने काम गर्दाखेरि अवश्य पनि गुर्बे साँप पनि डल्लो परेर बस्दाखेरि गुर्बे साँपलाई चलायो भने गुर्बे साँपले पनि आफ्नो हरकत देखाउँछ। यो कुरालाई चाहिँ उहाँहरूले पनि बुझिदियोस्, उहाँहरूले पनि यो कुरालाई कदर गरेर चाहिँ शान्ति श्रृङ्खला राखेर डेमोक्रेटिक वेमा हामीले उहाँहरूलाई कार्यकर्ताहरूलाई जो छ विमल गुरुङको कार्यकर्ता उहाँहरूलाई हामीले मिटिङ गर्नदेखि पोस्टर लाउनदेखि इत्यादि काम गर्न दिइरहेका छौँ। उहाँहरूले झन्डा लाउँदा पनि के भन्छ भन्दाखेरि आजदेखि हामीले डम्बर चोक क्याप्चर गऱ्यौँ भन्छ। यो के भनेको यो क्याप्चर भन्ने वर्ड?